खानुपर्ने हुन्छ यहाँ हेर्नु साथीहरू।
माथिको पाएन, तल।
हाम्रो मेनुकालाई बनाउन नआउने केही छैन साथीहरू, जहाँ गयो त्यति नै चल्छ, बनाउँछ त्यस्तै, जे दिएको त्यही बनाउँछ।
त्यो थाहा पाएन। कस्तो फिल भयो तपाईँलाई बर्गर खाएर?
मुखमै अटेकै छैन।
अटेको छैन, टेस्ट लिन पाएन? यो भित्रको लिने। तपाईँले टेस्ट लिन पाउनुभयो? कस्तो कस्तो भयो टेस्ट? मिठो छ?
Hello everyone, welcome and welcome back to my another vlog. अनि त्यहाँबाट I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। आज पनि फेरि मैले 7 बजेर 7 मिनट जाँदाखेरि भ्लग स्टार्ट गरेको छु। अनि कता कतादेखि हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, त्यो त कहिले पनि कसैले पनि भन्नुहुन्न। सब्सक्राइबर पनि घट्ने हो कि के हो मेरो त खोइ पत्तै पाउँदिनँ। अनि म चाहिँ किचनमा बसेर स्टार्ट गरिराखेको छु फ्रन्ट क्यामेराबाट नै, किनभने म यसरी म सिधा देखेँ म देखिएँ भन्नलाई पनि कोही छैन यहाँ, सबैजना रुममा छन्। अनि आज चाहिँ म के बनाउन लागेको छु भने होममेड बर्गर बनाउन आँटेको छु। हेरौँ कति के हुन्छ, कस्तो बनाउँछु। अब सबै सामानहरू काटकुट गरेर देखाउँछु हस्। मैले चाहिँ अब यो चिकनलाई सानो सानो पिस काट्दैछु। चिकन किमा ल्याउँदा नि हुन्थ्यो कि, तर किमा ल्याउँदाखेरि चाहिँ कस्तो हुन्छ भने यताको किमा बेसी डिप गरेको हुन्छ क्या, डिप फ्रिजमा राखेको हुन्छ नि त। अनि पानी पानीले गर्दाखेरि चाहिँ सायद त्यो क्याच नहोला भन्ने खालको दिमागमा आयो। अनि मैले चाहिँ यो मासु मात्रै लिएँ अनि यसलाई काट्दैछु। अब म एकैचोटि यसलाई कट गरिसकेर म उयो गरेर देखाउँछु ल हजुरहरूलाई। मैले चाहिँ यसलाई सानो सानो पिसमा, यत्रो यत्रो पिसमा काटेको छु। यो चाहिँ म मिक्सीमा लगाउँदैछु, अरू पनि काटिसकेर देखाउँछु है त। यहाँ चाहिँ मैले चिकन, धनियाँ अनि खुर्सानी पनि मैले सबै राखेको छु। ओ टिना दिदी, मलाई एउटा चम्चा दिनु नि। धन्यवाद। अनि यहाँ मैले अदुवा र लसुनको पेस्ट पनि यहीँ मिक्स गरेर गर्छु, धेरै चाहिँ नहालौँ। सो त्यसपछि नुन, अनि मरिच, ए कता कता बस्छ। अन्डा दुईटा, ल अन्डाको त खोलेको छ। अब यसलाई चाहिँ म ग्राइन्डर गर्न चाहन्छु। ग्राइन्डर कता गयो यसको बिर्को? ग्राइन्ड गरी देखाउँछु ल साथीहरू, भएन हातले भएन।
त्यहाँ नदेखाउनु, म यस्तै आउँ।
तपाईँको नयाँ चिज देखाइदिनु त।
के चिज?
नयाँ चिज देखाइदिनु न।
के?
नयाँ चिज।
अनाउन्स गर्ने कि नगर्ने?
कता अनाउन्स? ए अँ, ए हातको।
यो मान्छे 3 दिनसम्म पनि नदेखाउने छ साथी।
ल हेर्नु साथीहरू, यो मेरो चाहिँ यो बनाएको थिएँ, तर राम्रो छैन, के के हो नदेखाउने, सबले देख्छ फेरि।
आमै, त्यो लुकाएर राख्ने, लुकाउने ठाउँमा बनाउनु, देख्ने ठाउँमा किन बनाएको?
के बनाएको खोजेको भन न तिमीले।
लु उयो गर्नु त।
के थाहा त्यो के हो, उताको त्यो के हो त्यो?
उयो दिनु नि मिक्सचर, धेरै नगराउनु, मिक्सचर दिनु यहाँ।
ए यो ब्रेड हो, अनि त्यो खै के बनाउनु खोज्छ, अदुवा लसुन सबै हाल्नु।
केमा चाहिँ यति भयो। यो हरियो हरियो चाहिँ किन यस्तो भएको भन्नु होला। मैले चाहिँ खुर्सानी र के अरे खुर्सानी र धनियाँ पनि यहीँ हालिदिएको थिएँ क्या, त्यही भएर यस्तो भएको हो। छुटिरह्यो। फर्स्ट टाइम बनाउनु लागेको मैले पनि, थाहा छैन कस्तो बन्छ भनेर चाहिँ कोसिस जारी छ।
मसला
बनाउने भनेको भोलि हो हामी।
भोलि के बनाउनु?
भात। त्यो भात
आज पनि ड्युटी जाने रहेछ।
कसको?
कसैको?
त्यहाँ छ अरे आज र भोलि त्यो हिजो हामी गएको ठाउँमा, तर कसलाई हाल्यो थाहा छैन।
आइआइटीमा एनकेलाई हाल्यो होला नि।
के त यहीँ छ त।
होइन, आज र भोलि होला। तिमीहरू हिजो गएको होइन?
आज तर वेडिङ चाहिँ होइन अरे, सर्भिस मात्रै गर्नु रे। तिमीहरू
होइन, पार्टी पनि अब यो महिनाबाट कम हुन्छ कामहरू भन्थ्यो नि त।
तिमीहरू आऊ है भन्दै थियो, कसलाई हाल्यो जो आओस्।
अहिलेसम्म आएको छैन भने त सकिगयो नि होइन? आयो भने त जाने हो नि। म चाहिँ एक महिना त छुट्टीमा मात्रै जान्छु, अरू दिन जान्न हालो भने पनि भएन भने जाँदिनँ छैन। एक महिना चाहिँ फुल रेस्ट गर्छु। छुट्टीको दिन हाल्यो भने बिहिबार र शुक्रबार।
तपाईँ अब के के खानु हुँदैन त्यो चाहिँ अलि बार्नु न, अनि बल्ल बरु अनि घाउ ठिक भइसकेपछि बरु अनि जे पनि खानु क्या।
होइन, जे पनि भन्दा पनि अब त कन्ट्रोलै गर्छु, मतलब खानेकुरा त
जे पनि भन्दा
बास खलास, यो मेरो भिडियो हो, तिमीहरू चाहिँ पत्ता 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 बोलिरह।
हामी बोल्दा हे रिसाएको, नबोल्दा पनि बोलेर के गरेको, सुमु सुमु के गरेको गरेको उनीहरूलाई पनि थाहा बिर्को हो कि क्या हो। भक्का पाउन आँटी।
मासुको भक्का बनाउन आँटेको।
यहाँ भरे बोलेर त हाल्ने होला नि कि यत्तिकै हाल्ने होला?
यत्तिकै हाल्ने हो।
नहाल्दै हामीले गफ गरेको पनि झन् आउँछ नि होइन, यिनीहरू जस्तो कुरा गर्दै बनाउँदै थियो भने होइन। चामल लिएर आउँछु भक्का। अब भक्का पाकेको साथीहरू गाइस, उता अब चोप्न आँटो उसमा। ए
छोड्नु त, म त यो पानी पिउँदै रुम सफा गर्नु पऱ्यो।
यो चाहिँ यिनीहरूलाई सरप्राइज हो साथीहरू, अहिले पाकिसकेपछि मात्रै। अब यत्रो गर्दा नि यिनीहरूले बुझेनन् भनेदेखि
बोटुक रोटी
सरप्राइजै हो, तर के गर्नु मलाई डर लाग्यो यो कसरी बनाउने भनेर।
अन्डा पनि छ। ए ऊ हो कि के हो? ब्रेड। ब्रेड हो कि के? ब्रेड तर होइन ब्रेड पनि।
ब्रेडै हो।
ब्रेडको
ब्रेडमा त नुन खुर्सानी त्यो अदुवा त हाल्दैन।
आलु चाहिँ होला, आलु चाहिँ हो।
केही पनि होइन क्या, चुप लागिबस्नु
केही त हो, तर यिनीहरूले भनेन।
यिनीहरूले होइन, उसले चाहिँ भन न, यिनीहरू त कोही लाग्छ।
खोइ सेमिकालाई मैले के गरेँ भने के कहाँ गयो?
फोनमा।
त्यो सानो कराई बसाइदिनु नि यमुना दिदी मलाई।
ल ल। सानो कराई त भन्यो, कसले ठुलो कराई उताबाट ल्याएको कि क्या हो?
त्यही गरिदिनु त।
ठुलो कराई नै।
आउनु दिदीको फिर्ता दिनुपर्ने थियो।
यो त आलु काटेछ भनेर बिग्रेछ। कहाँ अब अहिले पकायो भने सेलाउँछ होला। कति बज्यो भने भाइ घडी हेरेर एकचोटि।
8।
8 भयो, 9, 10, 11।
8:05।
टाइम छ टन्नै। कि लगाइदिउँ मैले छिटो लगाइदिउँ, तिमीहरूको यहाँ बिजी हुन्छ होला फेरि।
जे गरे नि गर्नु।
खाली छ, छिटो आफै निकाल्देऊ न ल, लगाइदिउँ, यसको तातै हुन्छ। कसले पकाउला, कसले पकाउनु।
यिनीहरूलाई चाहिँ थाहा छैन साथीहरू, मैले बर्गर बनाएको भनेर। अहिले हेरौँ यिनीहरूको रियाक्सन कस्तो हुन्छ, किनभने बम देखेको छैन नि त यिनीहरूले। बम देखेपछि थाहा हुन्थ्यो होला, बमै देखेको छैन।
त्यहाँ चाहिँ तेल पाक्न आँटेको पुरा। अब म सायद यो एकैचोटि गरिसकेर मात्रै देखाउँछु ल तपाईँहरूलाई साथीहरू। देख्नु हुँदैछ नि मेरो यो कता गयो, यो देख्नु भएको छैन। म यो सबै गरिसकेर मात्रै देखाउँछु ल। धेरै उयो भयो भने एडिट गर्न झ्याउ हुन्छ क्या, लामो भिडियो भयो भने। सो यहाँ चाहिँ मेरो कराई पनि तातिसक्यो, तेल हालेँ मैले चाहिँ। यो चाहिँ यत्तिको भएको छ। यसलाई चाहिँ मजाले आरामले पाक्नु दिनु, तर डढ्छ जस्तो लाग्यो मलाई। एकदमै लो फ्लेममा छ कि।
जागर क्या।
सो फाइनली गाइस, मेरो चाहिँ यो भइसक्यो।
हाल्दै मासु उसमा है।
यहाँनिर उयो भयो। सेमिकाले चाहिँ हिजोदेखि एउटा गीत उयो गरेको मन परेको। सो अब यो म अलिक पाकेन जस्तो लाग्यो, म ओभनमा हाल्ने ट्राई गर्छु, के हुन्छ है त गाइस। मेरो चाहिँ यहाँ अब प्याज कटिङ, काँक्रा कटिङ हुँदैछ साथीहरू। म त्यस्तो गरेर काटेँ, यो खत्रै काट्दैछु ल म चाहिँ साथीहरू। अब धन्नै फुल्ट्यो। मस्त कान्छो प्याज खुवाएर भक्लक्क सुताउनु पऱ्यो सब केटीलाई।
मलाई सुता सबसे धेरै मलाई इम्पोर्टेन्ट रातभरि मैले गरेको।
यहाँ चाहिँ एकछिन तताउनु राखेको। को आयो घुसुल घुसुल लाग्ने कोठामा चोर जस्तो। के हेरेको? लु, मैरो मैरो हो कि मेरो चाहिँ यति रेडी भयो। अब बनाउन खोजेको। कता गयो? सबै बन्द यति हो। कस्तो हुन्छ थाहा छैन। यो चाहिँ मायोनिज, यो बर्गरको चाहिँ होइन, मैले चाहिँ केचप र उयो मिसाएर गरेको, नर्मल मायोनिज मिसाएर गरेको। बन त सानो छ। जग्गा धेरै भएर फेरि के गर्नु र? सामानै हराएछ मेरो।
के सामान भन त? सानोबाटै?
भेटेँ। त्यो के हाल्नु? पहिला मासु पो हाल्ने कि अब त? कि कसरी हो? बर्गर बनाउँछु त भने बिर्सेँ त हौ।
पहिला मेयोनिज।
मेयोनिज हालेँ, यो हालेँ, यो। अनि अब यो होइन?
टमाटर।
टमाटर त छैन, नहाल्ने।
अब पो तताउनु त, अहिले किन तताएको?
फेरि तताउने?
अँ, किनभने उयो हुन्छ नि त, अझै चिज त्यो तिमीले अस्ति ठुलो खालको चिज ल्याएको थियौ नि, लाम्बो खालके, त्यो हाल्यो भने अझै राम्रो।
ऊ त्यहाँ छ त।
खोइ?
कता गयो? त्यहाँ निकालेको।
अँ, यो हाल्यो भने अझै
निकाल्नु त ल्याउनु र।
ए, अन्त बिल्ले छ नि।
ऊ यस्तो खालको ल्याएको छु क्या, यस्तो खालको हाल्दा नि हुन्छ होइन?
यो खोलिदिनु नि। अब यो यसरी माथि हुन्छ।
अब चाहिँ तताउने हो, टकटक भर्दै गयो सबै।
अब पो तताउने रे साथीहरू।
ओभनमा
त्यो चिजले उ गर्छ।
ढलान पुर्नु
एकछिन, अब रेडी भएर देखाउँछु भन न तिमीले, खै भने।
ए भन्नु त लु।
अब हाम्रो बर्गर चाहिँ एकचोटि फेरि ओभनमा घुसारेर निकालेर अनि रेडी भएपछि देखाउँ।
भुसार्ने मान्छे चाहिँ म फेरि साथी।
देखेको छैन होला। छिटो छिटो भुसारेर ल्याउनु।
कति सेकेन्ड?
1 मिनट गर्दा हुन्छ होला है। कि सेकेन्ड हो कि मिनट हो? त्यो मिनटै हो नि।
अँ, 1 मिनट राख्नु।
1 मिनट राख्नु नि।
त्यो चट्ट
खर्सानी कति कति बाक्लो हो।
सबै बाक्लो छ। सबै आउनु होला साथीहरू खानलाई।
खोइ अक्रम बक्रम थुक्क। म त अलक्षी नै रहेछु क्या।
एउटा मात्रै हो, कतिवटा हालेको? सबै निकालेछ है भगवान्।
त्यही भएर त भनेको त नि। खोइ हो अरू के छ? यति हो।
चिज चिज हाल्नु।
त्यो भयो सेमिका बहिनी।
हजुर दिदी, भन्नुहोस् के सेवा गर्नु पर्यो?
यहाँको दिदीको बोली बन्द भयो, के भयो? के भयो? चुप लाग्नु भयो त।
अँगालोमै
धोयो अरे त अन्त के भन्नु अब, धोएर चाहिँ धोयो भन्नुपर्ने। अनेस्ट आन्सर दियो कि दिएन बाथरुमको मात्रै देखिने। नेक्स्ट टाइम चाहिँ this one is gonna do है, यस्तो गऱ्यो भने भाँडा पर्छ भन्नु तिमीलाई।
तेरिका, त्यो तलकै हो, यहाँ छ।
माथिको खोइ।
झन् त्यो दिएर यता तान्नु खोजिरहेको थियो, हालिगयो।
ए यत्रो बाटो
पर्दैन।
हाल्छु।
त्यो छिटो टिप्नु नि, त्यसमा फेरि यो ट्रान्सफर गर्ने हो क्या।
रोशनी दिदी, बर्गर खान आउनु। बर्गर।
बर्गर खान आउनु।
यमुना दिदीलाई लिएर आउनु त। आउनु।
सेमिकालाई
किन?
खानु न खानु छ त, सबैलाई एउटा एउटा गरेर गुरुङ गुरुङ।
एउटा तिमी खान्छौ, त्यही त उसको।
म लास्टमा खान्छु भनेको थिएँ।
ल।
आमा, यो चिज बेसी रहेछ, म चिज बेसी खान्छु।
एकछिन म देखाउँछु कि मेरो साथी।
ऊ दिनु नि त अरू अरूलाई।
ए
सुधा दिदी खानु नि त।
सुधा खानु, म लास्टमा खान्छु।
म त्यो चिज भएको, धेरै चिज भएको खान।
टिना दिदीलाई दिनु।
सबैमा बराबरै हालेको, मैले त हालेको तिनवटामा।
ए छिटो, यहाँ उयो बिग्रिसक्यो। टिना दिदी, वाइ टिना दिदी।
यो पोख्रो म तिराउँछु।
ओइ के भएको
यो यहाँ चाहियो अरे क्या।
छिटो खानु।
टिना।
खानु नि।
अ टिना, यहाँ आऊ त छिट्टो।
चिकन चाहिँ कस्तो कालो बेसी।
टिनालाई एमजी म्याडमले बोलाएको आउँदैन।
Oh my God, कस्तो मिठो टेस्टी होटलमा जस्तै छ तर मेनु कार्ड त मान्नै पर्छ कि जस।
आम्मा, होटलको जस्तै बनाएछ त। आमा, म चाहिँ नखाइ पनि हेर्न आएको गाइज। यिनीहरूले अहिलेदेखि मिहिनेत गरेर बनाएको होइन, बजारको जस्तै बनाएको।
लु यहाँ भिडियो लिनु तपाईँ, म यो गर्छु।
हेर्दैन।
ल, 1 2 3 4।
सेम टु सेम बजारकै बनाएको त।
ल सबैजना खाएर टेस्ट गरेर भन्नु कस्तो भयो।
एङ्की दिदीले खायो बर्गर खायो।
कस्तो छ एङ्की दिदी?
झार भयो यो मान्छेले के हो?
दामी छ।
तर मलाई चिज पो परेन त।
चिज परेन।
चिज पऱ्यो।
आमा, कसरी टोक्नु?
कसरी मुखमा हाल्छ नि भगवान्।
यहाँ थोरै चिज।
एक एकवटा गरेर
एङ्की
म चाहिँ धेरै चिज गरेर खानु पऱ्यो।
खाऊ।
टिना दिदी
चिज भएको चाहिँ मिठो हुन्छ।
मुखै अटेन।
अटेन मुखमा अटेन तपाईँको।
मैले खानु हुँदैन।
मेरो अलिकति दिन्छु।
खै यता सुजाताले खाँदैछ अहिले, अलिकति दिन्छु भन्दैछ फेरि एङ्किटीले।
मेरो भात एउटा राखिदिए बरु।
भए
किन राख्दिनु नखाने मान्छे चाहिँ?
मेरो बुढालाई दिन्छु।
एउटा
मुखमै अटेन मेरो त।
मैले खानु हुँदैन, यो ब्रेडहरूमा गुलियो हुन्छ। त्यही त भनेको पुग्छ भने पुग्दैन भने। अँ म खान्न कि ऊ मलाई दिइरहेको छ।
बर्गर पार्टी हुँदैछ। कस्तो फिल भयो तपाईँलाई बर्गर खाएर?
मुखमै अटेकै छैन।
अटेको छैन, टेस्ट लिन पाएन?
यो भित्रको लिनै
तपाईँले टेस्ट लिन पाउनुभयो? कस्तो भयो टेस्ट?
मिठो छ।
मिठो छ?
दामी छ।
दामी छ।
लाजवाब, लाजवाब।
लाजवाब छ। म केही बोल्न सकेन।
टिना दिदी दामी छ।
उसको पनि
दामी भएर ऊ एङ्कीले त खान नसकेर झारे भुइँमा पनि।
आमामा यतिसम्म चाहिँ तान्नुपर्छ सराप सराप गरेर हो। यतिको मजा चाहिँ लिनुपर्छ बर्गर खाँदाखेरि गाइज।
हामीलाई पनि राख्नुपर्छ।
मेरो त मुखै अटेन।
यता मुखमा अटेन रे प्लास्टिक तल पक्रिँदै खाँदै हुनुहुन्छ होइन। हामी अझै यहाँ बनाउँदैछौँ, हाम्रो लागि रेडी हुँदैछ।
त्यो फेरि हेर्नु मिल्दैन अनि हेरेर यसमै
मिल्छ।
यस्तो
मेनुका सेफ बर्गर किङ कस्तो हुँदैछ?
जे बनाउँछ है मेनुकाले ढिलो भइन्छ नि, छिटो गरेको थिएँ त मैले त।
नजान्ने भन्ने केही कुरा छैन।
झन् मैले त छिटो होस् भनेर गरेको।
त्यो बोजूले खान्छ होला, खाँदैन होला है?
उसलाई पनि त उयो छ होला नि।
होस् अब तिमीहरूको बनाऊ।
यो बन्द गरिदियो मेनुका, 11 मिनट भयो। अब त्यो हामी चाहिँ अब हाम्रो लागि रेडी गरेर देखाउँछौँ है।
विशेष गरी यो सेमिकाले धेर गनगन गरेर बनाएको मैले चाहिँ छिटो।
ल क्या सबैको निकाल्नु पऱ्यो नि त, तपाईँ खानु ल।
चिसो मिठो त।
सुजाताको खिचेकै छैन होला।
भिडियो गर्दैछु यो।
होइन, म यहीँ राखेर गर्छु क्या अगाडि गरेर।
अरूको माथिको छाला सिद्धि भन्थ्यो, सेमिकाले त उयो गर्दै त। कस्तो भयो? टेस्ट लिनु पायो कि पाएन?
भिडियो कहाँ भएको छ? मेरो भिडियो गीत आएछ कि बोलेको आएन।
ए, गरिदिनु त लु।
तिम्रो निकाल्दिनु?
सबैको निकालिदिनु।
अहिले रिसाउ गऱ्यो क्या?
अहिले पर जाऊ, त्यहाँ आएन।
किन? के भयो
कसरी खिच्ने भन्दा अहिले पछाडि जाऊ सेमिका पनि। यतिको चाहिँ खानुपर्ने हुन्छ साथीहरू बर्गर।
ठिकै छ लु, यसमै
मुखमा नअटेर चिकन आएन अरे कसैको।
बिग्रियो त मेनुका।
मेनुकाले यतिको चाहिँ खानुपर्ने हुन्छ। यहाँ हेर्नु साथीहरू,
के गर्ने?
माथिको पाएन तल।
हाम्रो मेनुकालाई बनाउन नआउने केही छैन साथीहरू, जहाँ गयो त्यति नै चल्छ, बनाउँछ त्यस्तै, जे दिएको त्यही बनाउँछ।
त्यो थाहा पाएन। त्यो आएन नि त। तिम्रो के
तपाईँ यता नआउनुहोस् न दिदी।
मासु आउनु भन्दा यो मात्रै आउँछ।
एकछिन के छिटो बनाएको त यस्तो भएछ भने के भएको?
मेनुका के सोच्दै खाँदैछ?
दुईमा भइरहेको छ।
मजा लिइरहेको छ।
अझै सेम होटल जस्तो लाग्यो त्यो निकाल्नु खाले।
मेरो त फेरि पकाउनु नै गानामा होइन क्या, बोली नै बनाएको हो क्या।
सुवादा पनि खाऊ न।
त्यो छिटो बोलेको हुन्छ नि त, यसमा राखेको किन तल झरेको क्या जति यी अगाडि राखेर बनाउँछु क्या, पर्दैन
म बनाइदिन्छु।
सुवादा कस्तो लाग्यो? एकचोटि खाऊ त सुवादा। यता हेरेर खाऊ न।
त्यो ढिलै गरेको हो क्या मैले। हो यस्तो गरेको क्या।
छिटो भइसक्यो।
सुवादा एकचोटि खाऊ न।
भइसक्यो अब उनीहरूको गर्नु नि यहाँ राख्नु छैन म अगाडि
सुने पो पाँचचोटि भनेको।
हुँदै हुँदैन त।
यता फर्केर एकचोटि खाऊ न, म यहाँ खिचिरहेको छु के।
मलाई खै ल्याउनु त यहाँ म आउँछु दिदी।
खोइ यिनीहरूको आइरहेको
तपाईँले
कति खेप भने मैले।
खाइसकेँ।
अगायो किन?
डिलिसियस, यम्मी।
के अलिकति ठाउँ खाली छ?
अब मेनुकाले एउटा होटल खोल्छ, वेटर त उसले फ्रीमा पाइहाल्छ होइन। अब म त्यही सजेसन दिन्छु, एउटा होटल खोल्नु, वेटर फ्रीमा आइहाल्छ, काम गरिदिनु।
ल खायो भने नि त। यो चाहिँ नाटक गरेको है।
भात।
अब यहाँनिर भात खान्छ होला।
अन्त एङ्कीको मासु पाक्छ।
तर त्यो भिडियोमा ल्याउने एमनादीले थर्काइ बोलाएन।
खान्छ होला।
आउने आउने
तिमीले पकाएको चिकन?
तिम्रो यो किन नसरेको? चुप लागेर खाउन हेरेर क्या बोलिरहेको मसँग। त्यो त इन्जोय गर न यसो।
ए म त गीत हाल्छु होला
होइन, बोलेर तातो छिटो हुन्छ है, बोले गीत बोलेको
होटलमा भन्दा मिठो
दामी छ। आउनु त
त्यसले पर्छ सानो दुई केरी।
म यहाँ गइरहेको छु।
तारिफ पाएपछि त बनाम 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 बनाम।
यो यामुनाले कहाँ भोट भेट्यो?
के बनाउनु?
कता बजाएको तिमीले? यहाँ देखा।
दिदी खानु नि त्यसो।
यामुना, cheers. Yamuna.
Taste taste.
एकदम मिठो।
साह्रै स्वादले खाँदैछ मान्छेहरू।
Excuse me guys.
सबैले खाना खानु भने फेरि यो कुरा याद गर, मैले गरेर जानु भएको सबैले मैले मेनुकालाई
एक गाँस खाए पनि हुने हो।
यस्तो पेलेको
एक गाँस खाए पनि हुने हो। भएर फेरि उ गर्यो।
हो।
आमा, यस्तो के बनाएर नि त।
ए मेरो त तलको त सक्यो।
तलको त सकिसकेर त्यो चाहिँ उयो मात्रै खाइरहेको रहेछ।
ए यहाँ छ भने देखाउनु त लाउनु।
आउनु तपाईँ पनि आउनु न मेरो भिडियोमा।
के भन्नु म चाहिँ यहाँ अब बनाइ त सक्यो।
अझै छ हौ।
बन्द गरिदिने बेलुका।
सोचे जस्तै कि ए फ्रेन्च फ्राई खोइ। ओइ ओइ, फ्रेन्च फ्राई पनि छ है। फ्रेन्च फ्राई के हो?
फ्रेन्च फ्राई भनेको सुने।
फ्रेन्च फ्राई होइन के र बहिनी भनेर मेरो बिल्ला उडाएको।
सुत त के हो रे लु यो?
एउटा वेटरले मन पराउँछ।
मिठो।
मिठो छ त्यो, मलाई भन्दै भन्दै भनेको छ।
टिना दिदीले फेरि कसले कसले मन पऱ्यो सबै थाहा हुन्छ फेरि, त्यो कुरो चाहिँ हो है। ल सुजाता भिडियो गर्दैछ अघिदेखि।
मलाई भनिदिनु भनेन।
एक गीत पो आयो।
मान्छे मन पराउँछ।
यता चिकन पनि पाक्, चिकन पनि पाक्दैछ।
बिरामी हुँदा गएर सोध्यो मलाई मेनुकाले के पकाइदिउँ, के खान्छ, ल कस्तो छ भनेर।
म सबैलाई सोध्छु, मलाई पो सोध्दैन।
साथीको पीडा बुझ्छ क्या उसले।
यिनीहरूले दुईजनाले पकाएको।
खै यहाँ उयो गरौँ न, फोटो मारौँ न।
तर हालेन।
निरज भेनालाई राखिदिनु यो।
कसो मिठो छ?
एउटा केमा?
दामी छ, दामी।
छाला मात्रै त आयो होला, मासु त आएको छैन।
यो मासु खानु त अझ टाइम लाग्छ यार।
खानु खानु, आरामले खानु न के।
मासु होइन, यो के बेसी भयो भने नि।
के बेसी भयो रे?
ओनियन त एउटा मात्रै हो।
एउटा एउटा त हालेको।
काँक्रो चाहिँ अलि।
सबैले खाइसकेको।
मैले दुइटा खाएँ।
मलाई अघि नै बोलाउनु पर्दैन, म आउँथेँ नि हेर, म एक्लै भए।
होइन, सुतिसक्यो कि जस्तो लाग्यो हेरेको, तर सुतेको छैन होला भने फेरि उयो गरेको।
अन्त
यहाँ चाहिँ बर्गर खाएर रोटीको चुरा।
सिँढीमा पछि।
भयो बस। अब आज
बर्गर खायो, भात पनि अलिकति खायो।
अलिकति चाहिँ होइन है। खोइ बज्यूले कराउँछ है अहिले।
सिलिम
यो मान्छेले चाहिँ खाएन।
यहाँ ल्याउनु त, यहाँ ल्याउनु त, यहाँ ल्याउनु।
हामी
चाहिँ यो रोटीमा पुवाल कसले बनायो भने?
मेनुकाले बनायो।
सेलरोटीभित्र दुलो कसले बनायो?
मेनुकाले बनायो।
मैले बनायो।
हामी यसरी चुरो लायो।
ल आजको भन्नु।
बर्गर आज एकदम दामी भयो।
अझै खाँदै पो छ हौ।
म त अझै सेलरोटी पनि खाँदैछु। बर्गर त झन् बेस्ट।
कोही झोला बोक्दै त हिँड्दैछ भने।
Yummy yummy.
मैले भात पनि खायो एक थाल।
टोयलेट देख्यो हौ।
यो लिएर जाऊ।
त्यो मेन इम्पोर्टेन्ट हो, खाना मात्र हग्नु।
ल ल ल ल ल, यहाँ बसेर बोल।
राम्रो हुन्छ के अरे यो?
ल।
तिमीले कमाएको यहाँ टोयलेटमा यहाँ राख्ने ठाउँ चाहिँ यहाँ हो गाइस।
यहाँ हो राख्ने ठाउँ चाहिँ।
विदेश आएर कमाउँछ नि, अनि जमाउने ठाउँ यो हो।
ल ल ल, भन्नु आजको।
आजको बर्गर चाहिँ एकदम एकदम यम्मी, एकदम नसोचेको, मतलब सोचेको भन्दा बेसी नै। मलाई लागेको थियो के बनाउला र हौ त्यस्तो लागेको थियो कि, तर गरेर देखायो, खायो होइन, फुल भयो। Thank you so much.
यो मान्छे चाहिँ कहिले मैले गर्छ होला जस्तो चाहिँ लाग्दैन रहेछ है यो मान्छेलाई।
अब चाहिँ म रोटी खाँदैछु। कस्तो माया लाग्दो रोटी छ।
रोटी पनि मैले बनाएको। आजको रिभ्यू दिनु।
नमस्ते, यति मिठो खिलाउनु भएकोमा धन्यवाद। किन मैले जस्तै बोले नमस्ते। मिठो मिठो।
त्यहाँ तरिका त्यहाँ बोक्सी जस्तै भयो।
नमस्ते, तपाईँले धेरै मिठो खुवाउनु भएको, धन्यवाद।
पागल। ल अब चाहिँ आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। म चाहिँ मुख सुख धोएर टक्क भइसकेँ, राम्रो भइसकेँ।
अल्हम्दुलिल्लाह, अझै खानु पाऊँ यस्तै अल्हम्दुलिल्लाह।
खाएको खाएकै खाएको खाएको भन्दा नि अलिक मोटाएको छु म पनि। के भयो? अनि म चाहिँ चौबन्दी चोली लाएर टक्क आज चाहिँ बर्गर बनाइदिएको, मिठो मानेर खाइदिएको थियो, खुसी लाग्यो। अब नेक्स्ट भिडियोमा भेटौँ है त साथीहरू, बाई बाई। के अरे?
आफूभन्दा ठुलो बर्गर खाएँ, अब ढल्नु पर्यो।
म त ढले ढले ढले।
म त ढले ढले।